न्युजिल्यान्डको सिजनल भिसा जुन डिसेम्बर 8 बाट खुलेको थियो, त्यो आफै सेल्फ आफ्नै घरमा बसी बसी अनलाइन कसरी अप्लाई गर्न सक्नुहुन्छ, यसको के के प्रोसेस छ है, कसरी अप्लाई गर्न सक्नुहुन्छ र अप्लाई गर्नुहुन्छ यदि तपाईँको भिसा लाग्यो भने कति खर्च लाग्छ, कसरी जान सक्नुहुन्छ, यस सबै प्रोसेसको बारेमा यस भिडियोमा इन्फर्मेसन सेयर गर्न गइरहेको छु। अनि म तपाईँलाई आफ्नो कम्प्युटर स्क्रिनमा कसरी तपाईँ अनलाइनबाट आफै सेल्फ अप्लाई गर्न सक्नुहुन्छ सिकाउन गइरहेको छु। आउनुहोस्, भिडियो सुरु गर्न गइरहेको छु। यदि तपाईँ न्युजिल्यान्डको सिजनल भिसा यदि अप्लाई गर्न चाहनुहुन्छ भने यदि तपाईँको एज 18 पुगिसकेको छ र माथिल्लो एज तपाईँको 55 वर्षसम्म छ भने अप्लाई गर्न सक्नुहुन्छ। 50 वा 55 सम्म एज भएकोले यसमा अप्लाई गर्न सक्नुहुन्छ। सिजनल भिसा न्युजिल्यान्डको जुन छ यो तपाईँको 7 महिनादेखि तपाईँको 11 महिनासम्म तपाईँले यसमा बस्न सक्नुहुन्छ। यो तपाईँको सर्ट टर्मको लागि हुन्छ है। 7 महिनादेखि 11 महिनासम्म तपाईँले यसमा बस्न सक्नुहुन्छ। काम भन्दाखेरि यसमा तपाईँको स्ट्रबेरी टिप्ने, किवी फ्रुटहरू टिप्ने, फलफुलहरू प्याकिङ गर्ने, एग्रिकल्चर रिलेटेड तपाईँको कामहरू तपाईँले यसमा हुनेछ। र यसमा तपाईँको स्टडी, तपाईँले यदि 5 क्लास पनि पढ्नु भएको छ वा 8 क्लास पनि पढ्नु भएको छ भने तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईँको एजुकेसन सामान्य लेखपढ गर्न आउँछ भने अप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईँको इङ्ग्लिस तपाईँलाई आए पनि भयो नआए पनि हुन्छ है। तपाईँले सामान्य लेखपढ गर्नुहुन्छ भने तपाईँको भइहाल्यो। यसमा तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज यतिको हुनुपर्छ भने त्यस्तो केही तोकेको छैन है। भिसा तपाईँको 7 देखि 11 महिनासम्मको लागि मात्र हुन्छ, सर्ट टर्मको लागि यो सिजनल भिसा हो है। र यसमा तपाईँको कमाइ कति हुन्छ भन्दाखेरि तपाईँको घन्टाको तपाईँको $23 हुन्छ न्युजिल्यान्डको, त्यसमा तपाईँले निकाल्न सक्नुहुन्छ। महिनाको तपाईँको 2.5 लाख 3 लाखसम्म पनि तपाईँले यसमा कमाउन सक्नुहुन्छ। किनभने तपाईँको 7 महिनासम्म काम गर्नुहुन्छ भने तपाईँको 3 लाख पनि भयो भने 7 3 21, 21 लाखमा तपाईँ खाइपी गरेर यताउति काटेर पनि तपाईँले 14-15 लाखसम्म पनि तपाईँ बचाउनुहुन्छ भने 7 महिनामा यति तपाईँको लागि एकदमै धेरै इनफ हुनसक्छ है। र टाइम पिरियड भनेको तपाईँको यसमा 7 देखि 11 महिनासम्म बस्न सक्नुहुन्छ। र तपाईँको यसमा जाँदाखेरि लाग्ने टाइम, यदि तपाईँले फर्स्ट यसमा अप्लाई गर्नुपर्ने हुन्छ, अप्लाई गर्नुहुन्छ भने त्यसपछि तपाईँको कम्पनीबाट तपाईँको अफर लेटर आउनुपर्ने हुन्छ। कम्पनी तपाईँले एप्रुभ गर्नुपर्ने हुन्छ, सेलेक्सनको मेल पठाउनु पर्ने हुन्छ, एप्रुभ गर्नुपर्ने हुन्छ। एप्रुभ गरेपछि तपाईँको कम्पनीले तपाईँको दिएको अफर लेटर आयो भने अनि मात्र प्रोसेस हुन्छ। यसमा हुने नहुने तपाईँको केही त्यस्तो ग्यारेन्टी हुँदैन। यसमा तपाईँको भइहाल्यो भने भइहाल्यो, तपाईँको भएन भने यस्तो केसमा तपाईँको रिजेक्टै हुन्छ है। यसमा तपाईँको सेल्फ तपाईँ यदि आफै अप्लाई गर्न चाहनुहुन्छ, आफै अप्लाई गर्नुहुन्छ भने तपाईँको लागि ठिक छ, कसैलाई पनि कुनै पनि पैसाहरू तपाईँको दिनु पर्दैन, सेल्फ आफै अप्लाई गर्नुहुन्छ भने। होइन भने तपाईँ यदि कसैबाट अप्लाई गर्नुहुन्छ भने तपाईँको कमै चार्ज दिएर अप्लाई गर्नुहुन्छ भने तपाईँको बेटर हुन्छ। तपाईँले कुनै पनि कन्सल्टेन्सी, मेन पावर वा कतै तपाईँको एजेन्ट तपाईँ त्यहाँ जानु पर्दैन, तपाईँले सेल्फ अप्लाई गर्न सक्नुहुन्छ। म तपाईँलाई सिकाउन गएको छु। यसमा तपाईँले सिम्पली अब एउटा न्युजिल्यान्ड फर्मेटमा तपाईँले एग्रिकल्चर होइन वा तपाईँको किमी फर्म वा तपाईँको स्ट्रबेरी प्याकिङ वा फ्रुट प्याकिङ रिलेटेड तपाईँको सिभीमा मेन्सन गरेको तपाईँको न्युजिल्यान्ड फर्मेटमा तपाईँले एउटा सिभी तयार गर्नुहोला, एउटा तपाईँको कभर लेटर तयार गर्नुहोला। अनि म तपाईँलाई अप्लाई गर्ने तरिका सिकाइरहेको छु, त्यसबाट अप्लाई गर्न सक्नुहुन्छ। वा तपाईँलाई यी तरिकाहरू अप्लाई गर्ने तरिकाहरू आउँदैन, तपाईँलाई त्यस्तो केही आइडियाहरू छैन भने यस्तो केसमा मेरो वाट्सएप नम्बर पनि यहाँ हेर्न सक्नुहुन्छ। मलाई कन्ट्याक्ट गर्नुहुन्छ भने मैले तपाईँको सिभी कभर लेटर बनाएर अप्लाई गरिदिन्छु र सेलेक्सन हुन्छ भने प्रोसेस अगाडि बढाइदिन्छु। सेलेक्सन भएन भने तपाईँको रिजेक्ट हुन्छ है। यसमा हुने नहुने तपाईँको कुनै त्यस्तो ग्यारेन्टी हुँदैन, हुन पनि सक्छ नहुन पनि सक्छ है। यसमा तपाईँको 50-50% चान्स भन्दा पनि हुन्छ वा त्योभन्दा पनि तपाईँको कमै रहन्छ। सो तपाईँले यदि यसमा जान चाहनुहुन्छ भने तपाईँको कम लागत तपाईँको कति लाग्छ भन्दाखेरि तपाईँको 1,15,000 मात्र है। किनभने तपाईँको seasonal visa free of cost हुन्छ है। तर पनि तपाईँको लाग्ने भनेको तपाईँको मेडिकल होइन, तपाईँको भिएफएक्स, तपाईँको श्रम यी गरे बापत तपाईँको लाग्ने खर्च तपाईँले बेहोर्नु पर्ने हुन्छ। 1,15,000सम्म लागत लाग्छ, अरू तपाईँको सबै फ्री हुन्छ है। सो सर्ट टर्मको लागि न्युजिल्यान्डको सिजनल भिसा तपाईँको फ्रुट प्याकिङको लागि अप्लाई गर्न चाहनुहुन्छ भने कि त म तपाईँलाई सिकाउन गएको छु कसरी अप्लाई गर्ने, सेम तरिकाबाट अप्लाई गर्नु होला होइन। अब तपाईँले आउँदैन भने यस्तो केसमा डकुमेन्ट बनाएर मलाई अप्लाई गर्नु भन्नुहुन्छ भने म अप्लाई गरिदिन सक्छु। केही सर्टेन पर्सेन्ट हामीले चार्ज लिन्छु, एकदमै कम चार्ज लिन्छु, त्यतिमा अप्लाई गरिदिन्छु। लाग्यो भने प्रोसेस स्टार्ट गरिदिन्छु, लागेन भने यस्तो केसमा रिजेक्ट हुन्छ, पछि तपाईँले केही पनि भन्न पाउनुहुने छैन है। यदि इच्छुक हुनुहुन्छ भने तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर यहाँ छ, कि त सेल्फ अप्लाई गर्नु कि त हामीबाट अप्लाई गर्नुहोस्। मलाई वाट्सएप नम्बरमा तपाईँले एसएमएस गर्न सक्नुहुन्छ, मात्र एसएमएस गर्नु होला। कलहरू धेरै धेरै आउँछ भने यस्तो केसमा सबैको कलमा तपाईँको उठाउन सक्दैन, सो मात्र एसएमएस गर्नु होला। र आउनुहोस्, कसरी तपाईँ अप्लाई गर्न चाहनुहुन्छ, सेल्फ गर्नुहुन्छ भने।
न्युजिल्यान्डको सिजनल भिसा जुन डिसेम्बर 8 बाट खुलेको छ, यो अनलाइनबाट कसरी अप्लाई गर्न सक्नुहुन्छ आज यसको बारेमा सिकाउन गएको छु। यहाँ हेर्न सक्नुहुन्छ न्युजिल्यान्डको सिजनल भिसा तपाईँको डिसेम्बर 8 बाट ओपन भइसकेको छ। तपाईँले यसलाई हेर्नका लागि तपाईँको न्युजिल्यान्डको अफिसियली वेबसाइट तपाईँको न्युजिल्यान्ड इमिग्रेसनबाट पनि हेर्न सक्नुहुन्छ। यो वेबसाइटबाट गएर तपाईँले हेर्न सक्नुहुन्छ र अप्लाई गर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ है। यो वेबसाइटमा जानुहुन्छ भने न्युजिल्यान्ड इमिग्रेसन वेबसाइटबाट जानुहुन्छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसको लिस्टहरू तपाईँले के पाउन सक्नुहुन्छ, सिजनल भिसा अप्लाई गर्ने लिस्टहरू। यहाँ कम्पनीको नेमहरू पाउन सक्नुहुन्छ है। यहाँ कम्पनीको नेम तपाईँको यो रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। र यो कम्पनीको तपाईँको एक्सपायरी डेट तपाईँको 2028 सम्म रहेको छ। त्यस्तै तपाईँको अर्को कम्पनी जसमा 2026 लास्टसम्म डेट छैन। त्यस्तै तपाईँको अर्को 2026, 2028, 2026, 2027 सम्म विभिन्न कम्पनीको लिस्टहरू छ है। तपाईँले यही वेबसाइटबाट तपाईँले न्युजिल्यान्डको सिजनल भिसा अप्लाई गर्न सक्नुहुन्छ। वेबसाइट तपाईँको टन्नै पाउन सक्नुहुन्छ है। यसमा तपाईँले हेर्नुहुन्छ भने तपाईँको वेबसाइट टन्नै पाउन सक्नुहुन्छ होइन। तपाईँले अब अप्लाई गर्नको लागि तपाईँलाई के गर्नुपर्छ भने तपाईँले जस्तै तपाईँको यहाँ हेर्न सक्नुहुन्छ है। अब यो एउटा यो कम्पनी रहेको छ। अब यो कम्पनीमा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ भ्यू म्याप गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ, अथवा तपाईँले सिम्पली यसलाई कपी गर्नुलाई यहाँ जे नेम टाइप गरेको छ यो नेमलाई तपाईँले कपी गर्नुहोला र कपी गरिसकेपछि तपाईँले यहाँ पेस्ट गर्नुहोला। पेस्ट गर्नुहुन्छ भने सर्च गर्नुहोला। सर्च गर्नुहुन्छ भने तपाईँको यो कम्पनी यहाँ हेर्न सक्नुहुन्छ। जुन कम्पनी तपाईँले यहाँ टाइप गर्नुभएको छ त्यही कम्पनीको यहाँ हेर्न सक्नुहुन्छ है। वेबसाइट तपाईँको यहाँ आएको छ। यो वेबसाइटमा तपाईँले सिम्पली क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने यहाँ यो कम्पनी रहेको छ है। अब यो कम्पनीमा तपाईँले अप्लाई गर्नको लागि तपाईँको जिमेलबाट अप्लाई गर्न सक्नुहुन्छ। यहाँ कन्ट्याक्टमा जानुहोला। कन्ट्याक्टमा जानुहुन्छ भने यसको तपाईँको यहाँ जिमेल पाउन सक्नुहुन्छ। यसको जिमेल तपाईँले कपी गर्नुहोला है। जिमेल कपी गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो जिमेल आफ्नो जिमेल ओपन गर्नुहोला है। जिमेलमा गएर तपाईँले यहाँ कम्पोजमा क्लिक गर्नुहोला। त्यसपछि जुन जिमेल तपाईँले कपी गर्नुभएको छ यसमा तपाईँले पेस्ट गरिदिनु होला होइन। त्यसपछि तपाईँले यहाँ सब्जेक्टमा apply for New Zealand seasonal visa भनेर तपाईँ टाइप गर्नुहोला र टाइप गर्नुहुन्छ भने त्यसपछि तपाईँले सिम्पली यहाँ अट्याचमा क्लिक गरेर तपाईँसँग जुन भएको जुन सिभी र तपाईँको जुन कभर लेटर हुन्छ तपाईँले यसमा सिम्पली तपाईँले अट्याच गर्नुहोला। अट्याच गरेर तपाईँले सिम्पली यहाँ पेस्टको यहाँ अप्सन पाउँछ। तपाईँले यहाँ यसमा तपाईँले यहाँ सेन्डमा तपाईँले क्लिक गरिदिनु होला है। र तपाईँले यदि सेन्डमा क्लिक गर्नुहुन्छ भने तपाईँको अप्लाई हुन्छ। अनि तपाईँले नेक्स्टमा क्लिक गर्नुहुन्छ भने तपाईँको अप्लाई भइहाल्छ। तपाईँको यी रहेको छ तरिका अप्लाई गर्ने तरिकाहरू एकदमै इजी छ है। यस्तै गरी तपाईँले विभिन्न यहाँ तपाईँको कम्पनीको नेम छ, कम्पनीको नेमबाट तपाईँले सर्च गरी गरी तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। र एउटा अर्को भनेको तपाईँले यो वेबसाइटबाट पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईँको यो वेबसाइटबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ न्युजिल्यान्डको सिजनल भिसा है। यसमा तपाईँले हेर्न सक्नुहुन्छ यो न्युजिल्यान्डको सिजनल भिसाको लागि तपाईँले यसमा तपाईँको किब्बी फ्रुट होइन, स्ट्रबेरी प्याकिङ होइन, एग्रिकल्चर रिलेटेड तपाईँको यो वेबसाइटले पनि लाने गर्छ। तपाईँले यहाँ जब्समा तपाईँले सिम्पली क्लिक गर्नु होला र जब्समा क्लिक गर्नुहुन्छ भने तपाईँको यहाँ जब्सहरू खुलेर आउने गर्छ। तपाईँले हेर्न सक्नुहुन्छ रिसेन्टली आएको जबहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। तपाईँको चेरी पिकरको लागि छ है। र तपाईँले यहाँ विभिन्न तपाईँले जबहरू पाउन सक्नुहुन्छ। यसमा तपाईँले सिम्पली क्लिक गर्नु होला। क्लिक गर्नुहुन्छ भने यो जब खुलेर आउनेछ। यहाँ तपाईँको नम्बर अफ तपाईँको 25 जनाको लागि खुलेको छ। रिसेन्टली हरेक हप्ताहरू आइरहन्छ होइन। तपाईँको यहाँ कमाइ चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ $23 हुन्छ है न्युजिल्यान्ड रुपिस घन्टाको। अप्लाई गर्नको लागि तपाईँको सिम्पली यसमा अप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँले यसमा अप्लाई गर्न चाहनुहुन्छ भने जस्तै तपाईँले यसमा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ तल जानुहुन्छ भने तपाईँको अप्लाई साइटको अप्सन पाउन सक्नुहुन्छ। तपाईँले यसमा क्लिक गर्नुहुन्छ भने तपाईँको यस्तो किसिमको वेबसाइटहरू आउने गर्छ होइन। त्यसपछि तपाईँ अप्लाई नाउमा क्लिक गर्नु होला। अप्लाई नाउमा क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईँको एउटा फर्म खुलेर आउँछ है। अब यसमा तपाईँको आफ्नो पर्सनल नेम होइन, लास्ट नेम, तपाईँको आफ्नो यहाँ सबै डेट बर्थहरू होइन, तपाईँको जन्म मितिहरू, सिटीहरू वा तपाईँको के के कामको लागि अप्लाई गर्न चाहनुहुन्छ त्यो सबै फिलअप गरेर अनि त्यसपछि तपाईँले यहाँ सबमिट गर्नुपर्ने हुन्छ। यी तरिका रहेको छ। वा तपाईँले यी तरिकाहरूबाट तपाईँले अप्लाई गर्न जान्नुहुन्छ भने तपाईँले सेल्फ अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँसँग यी आइडियाहरू छैन भने यस्तो केसमा चाहिँ मेरो वाट्सएप नम्बर तपाईँले पाउन सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यो वाट्सएप नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोला र मैले सिभी र कभर लेटरहरू बनाएर न्युजिल्यान्ड फर्मेटमा अप्लाई गरिदिन सक्छु। कि त सेल्फ आफै अप्लाई गर्नुहोला, मैले अप्लाई गर्छु भने त्यसको चार्जहरू पे गर्नुपर्ने हुन्छ। र यसमा तपाईँको भिसा लाग्ने नलाग्ने कुनै पनि किसिमको कन्फर्म हुँदैन है। कन्फर्म भयो भने हजुरको प्रोसेस अगाडि बढ्छ, कन्फर्म भएन रिजेक्ट आयो भने यस्तो केसमा चाहिँ तपाईँको रिजेक्टेड रहन्छ। सबै कुरो बुझेर अप्लाई गर्न चाहनुहुन्छ भने मात्र तपाईँले प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ। र यसमा तपाईँले अप्लाई गर्नुहुन्छ भने तपाईँको कुनै पनि पैसा लाग्दैन, मात्र तपाईँको डकुमेन्टहरू बनाएर अप्लाई गरेको केही चार्जहरू पे गर्नुपर्ने हुन्छ। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, thank you so much. Jay Nepal.